श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। सेतो वस्त्र लगाई चन्दन लिने माता महासुन्दरी माला कुण्डलले सुशोभित हुने मुक्तावलीले गरी सारा ज्ञान दिने र पुस्तक लिने रुद्राक्षमाला लिने वाग्देवी बसिदेव है वचनमा त्रैलोक्य माता मुमे। अभिवादन अनि नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउनेकलामा श्री स्वस्थानी व्रतकथा पारायणका लागि श्रवणका लागि तयार रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा यो प्रस्तुता पशुपति पौडेलको अभिवादनलाई स्वीकार गर्नुहोस्। नमस्कार। आउनुहोस् आजको अनुष्ठानलाई आरम्भ गरौँ यो पुष्पाञ्जली मन्त्र सँगसँगै।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयत्। ब्रह्मा रुद्र महेन्द्रले पवनले जसको स्तुति गर्दछन्, ऋग्वेदादि समस्त शास्त्रहरूले गायन सदा गर्दछन्। भई एकाग्र भएर लीन मनमा देख्छन् महर्षि जन, जान्दैनन् महिमा सुरासुर सबै देवाय तस्मै नमः। तेजस्वी भगवान व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वती व्यास स्वस्थानी परमेश्वरी। हरि ओम तत्सत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। परम आदरणीय साधक साधिकाहरू जो यति बेला श्री स्वस्थानी परमेश्वरीको व्रत उपासना गर्दै हुनुहुन्छ, यहाँहरू सबैले हातमा लिएको पुष्पाञ्जली भगवती माताका चरण कमलमा अर्पण गरेर अब एकाग्र चित्तद्वारा श्री स्वस्थानी भगवतीको कथा श्रवण गर्नुहोस्।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मैले हजुरलाई गएको अध्यायमा माता पार्वतीले श्री स्वस्थानी व्रत विधि सम्बन्धी जानकारी पाएको कथा वाचन गरेको थिएँ भने अब यो अध्यायमा पार्वतीले श्री स्वस्थानी व्रत पूजा गरेको र कामदेव भस्म आदि विषयमा केन्द्रित भएर कथा वाचन गर्नेछु। हजुर एकाग्रचित्तले कथा श्रवण गर्नुहोस्। स्वस्थानीको व्रत विधि श्रीहरिले दिए, शिव प्राप्त गर्ने भइन् पार्वतीले लिए। शिव पत्नी हुन खोज्यो पार्वतीको मन, उनैलाई अर्पण गरिन् तन मन धन। घुमी आयो पौष महिना पूर्णिमाको दिन, पार्वतीले स्वस्थानीको लागिन् व्रत लिन। विधिसितै व्रत थालिन् पुरोहित ल्याए, मध्याह्नमा शिव पूजा फल फुल खाए। छैन जुटे पुरा भयो सामग्रीको खाँचो, आतुर छन् बुझाउन शङ्करको नासो। पूजा गरिन् जननीका चरणमा पर्दै, शिवजीका पञ्चाक्षरी नाम पाठ गर्दै।
सन्ध्या प्रातः महेश्वरीजीको, मध्याह्नमा स्वामीको, खाँदै फलफुल ध्यान पाठ गर्दै पूजा श्री स्वस्थानीको। देवी पार्वतीले पूजा सुरु गरिन्, देउता रमाए अति। हाम्रा कष्ट विनाशिएर अवता हट्ला कि सङ्कट जति। जन्मेला शिवपुत्र त्यही वीरले मारिदिनन् तारक, भोला शङ्करलाई मोहवशमा पार्ने उपाय रच। होला शङ्करको विवाह अवता ती शैलपुत्रीसित, मर्लान् दानवहरू स्वर्गपुरका शानदार हाम्रो जित। जसले प्रभुको नगिचै गएरै हान्नेछ त्यो बाण सुरु भएरै, होला कहाँ त्यो कुन शक्ति अहिले, हे देव हो खोजी गरौँ सबैले। अहिले महादेव हिमालमा गई गर्दै तपस्या हिमशैलमा रही, त्यागेर सारा तप गर्नुहुन्छ, संसार सञ्चालन गर्नुहुन्छ। तसर्थ हे देव उपाय खोजौँ, मारेर दानव गृह मार्ग रोजौँ। देवेन्द्रका वाणी सुनेर एउटा राजन छँदैछन् तिनी काम देउता, बाहेक सक्दैन अरू कसैले, डाक्नै पठाउँ कि नरेश अहिले। साँचा कुरा प्रष्ट खुलेर आए, उपाय निस्केर सबै रमाए। डाकेर वायु लिन कामदेव चाँडै पठाए नगरी अबेर। हाजिर भई राजनमा प्रणाम, आज्ञा होस् के गर्नु छ काम। हामी सबै तारक दैत्यबाट लखेटिएका तिमीलाई थाहा छ। हे शक्तिका देव तुरुन्त जाऊ, भोलाजीको मन हलचल गराऊ। छन् उत्तरा पन्थमा रहेका, सम्पूर्ण त्यागी तपमा गएका। जाऊ छिटै बाण चलाई आऊ, आशिष सम्मान लिँदै रमाऊ। देवेन्द्रका साथ विदा भएर प्यारी रतिका सँगमा रहेर गर्थे तपस्या शिव घोरताले, ताकेर छाती सरहन्न थाले। यसरी देवताहरूले कामदेवलाई भगवान शिवजीको तपस्या भङ्ग गराउनका निम्ति पठाउँदछन्। जहाँ शङ्कर ध्यानमा दृढ हुँदै बस्नु भएको थियो, पहुँच्यो काम र काम बाण शिवमा ताकेर छोडिदियो। के हो कारण चञ्चले मन भयो भन्दै थिए शङ्कर, हान्दै बाण ती कामदेव डरले काम्दै थिए थरथर। देखा पर्न गए अगाडि शिवका क्रोधाग्नि पैदा भए, भस्मै पारिदिए गयो जीवन त्यो संसार त्यागी गए। भगवान शिवजीलाई तपस्या भङ्ग गर्ने कामदेवको यो कुकृत्य देखेर उहाँले आफ्ना तीन नेत्र खोल्नुहुन्छ र अग्निज्वाला निकालेर कामदेवलाई भस्म गर्नुहुन्छ। आफ्ना पतिको देहावसान भएको यो देखेर उनकी पत्नी रति अब भगवान शिवजीका अगाडि रहेर जुम्ला हात जोड्दै प्रार्थना गर्दछिन्। साथै पत्नी रहिन् विलाप गर्दै, स्वामी जले अग्निमा, हे गौरी पति इन्द्रका हुकुमले यस्तो भएको यहाँ। यसमा दोष थिएन केही भगवान मेरा पतिको यहाँ। एक्ली नारी भई रुँदै यस घरी भोला म जाउँ कहाँ। स्वामी दान दिनु होस् पशुपते, खाली बचु के गरी। हे त्रैलोकपते उपाय नचले जानेछु साथै मरी। रतिका यी बिलाउन सुनेर भगवान शिवजीले कामदेवकी पत्नी रतिलाई सम्बोधन गर्दै भन्नुहुन्छ, पग्लियो त्यो मनरुद्रको हुकुम भो भइगो नरो रति। होलान् द्वापर अन्त्यमा गई तिनै श्रीकृष्णका पुत्र ती। तिम्रो भेट हुनेछ सो समयमा स्वामी प्रद्युम्नै चिन। जाओ फर्क उपाय एक छ यही चिन्ता गरे कि किन। आयो याद उनै सती जननीको कहाँ गइन् जन्मन। हेर्नु भो शिवले तिनै नैनले दृष्टि पुराइकन। पत्ता लाग्न गयो हिमाल तनया पैदा भएकी थिइन्। राजा शैलती मेनका जननीको कोखमा गई बास्लिन्।
सानैदेखि महेशका चरणमा लागिरहेको मन, पत्नी शङ्करकी भएर रहने आशा गरेको तन। स्वस्थानी परमेश्वरी भगवती देऊ मलाई वर, ब्याह शङ्कर साथमै हुन सकोस् कल्याण मेरो गर। यस्ता मागसहित ध्यान तपमा लागिरहिन् पार्वती, राजा इन्द्र बनेर शङ्कर पुगे जहाँ रहन्थिन् व्रती। स्वस्थानी व्रत पूर्णता गरी सबै त्रैलोक माता हर, लाखौँ कोटि प्रणाम गर्छु पदमा देऊ मलाई वर। एक्ली नै छु र छैन कोही जननी आधार देऊ अब, आत्मा रूप भएर वास गर्ने प्राणी सबैकी भव। छोरी माथि दया भए भगवती पाऊ पति शङ्कर, स्वस्थानी परमेश्वरी जननी हे उद्धार मेरो गर। यसरी माता पार्वती भगवती स्वस्थानीका अगाडि रहेर देवीकै कीर्तन गर्नुहुन्छ, देवीकै पूजा गर्नुहुन्छ, देवीकै आराधना गर्नुहुन्छ। तिमी नै हो सृष्टि लय पालनकी शक्ति, इच्छा पुरा गर आमा गर्दैछु म भक्ति। निराकार निरञ्जन परमेश्वरी आमा, तिम्रै कारण प्राणीहरू जान्छन् परम धाम। मानवका हृदयमा तिमी बास बस्छौ, यो मनका भाव आमा पुरा गर्न सक्छौ। ब्रह्मा विष्णु सरस्वती शेष नाग पनि बुझ्दैन कोही आदि अन्त्य यस्तै होला भनी। अनाथमा बालिकाले के जाने के छु र, शरणमा आए आमा मेरो रक्षा गर। शिवपति पाऊ आमा पुकार यो सुन, माता तिम्रै छोरी हुँ म नपार है रुन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, माता पार्वतीले यसरी तपस्या गरिरहेका ठाउँमा भगवान शिवजी इन्द्र बनेर त्यहाँ जानुहुन्छ र माता पार्वतीको परीक्षा लिनुहुन्छ। गर्दै स्वागत देवराज किन हो पाल्नु भएको यहाँ, केही काम भए बताउनु होस् जाने कता हो कहाँ। बोले इन्द्र महेश पार्वती माता देखेर भक्ति ठुलो, आए सामु खडा भए हर्षिँदै बोकेर एउटा कुरो। राजा इन्द्रमा स्वर्गको तिमी पर्यौ त्रैलोककै सुन्दरी, जोडी मिल्छ मिलाउ जोडी पहिला हामीले विवाह गरी। कहाँ शङ्करका तिमी रूपवती गाँजे नसे पागल, स्वामी भन्न सुहाउँदैन शिवता ब्याह म साथै गर। यसरी भगवान शिवजी इन्द्र बनेर आफ्ना ठाउँमा आइसके पछाडि माता पार्वतीले भगवान इन्द्र बनेका शिवजीलाई सम्बोधन गर्दै भन्नुहुन्छ, भारी ज्ञान भयो उठ्यो रिस अति लाल लाल आँखा गरी, स्वामी शङ्करका पूजा स्थल पुगी बोल्दा अति मन परी। यस्ता इन्द्र नरेशका वचनले क्रोधाग्नि भई पार्वती, चाँडै श्राप तँलाई दिन्छु बुझिले स्वाठे हठी दुर्मती। माता पार्वतीका यस्ता कुरा सुनेर भगवान शिवजीले आफ्नो यथार्थ रूप देखाउँदै पार्वतीलाई भन्नुहुन्छ, बोले इन्द्र स्वरूपका शिवमता पहिचानका खातिर, आए भेष छिपाई इन्द्र बन्दै तिम्रै नै हुँ आखिर। आफ्नो दिव्य स्वरूपको शिवजीले आइदिँदा दर्शन, धन्य हौ परमेश्वरी मिलनले सार्थक भयो जीवन।
दर्शन भो परमेश्वर तिनै लोका महेश्वर, दर्शन भो परमेश्वर तिनै लोका महेश्वर, दर्शन भो परमेश्वर तिनै लोका महेश्वर, महेश्वर दर्शन भो परमेश्वर तिनै लोका महेश्वर, दर्शन भो परमेश्वर तिनै लोका महेश्वर, दर्शन भो परमेश्वर तिनै लोका महेश्वर, दर्शन भो परमेश्वर तिनै लोका महेश्वर।
अब यसपछि माता पार्वतीले भगवान शिवजीलाई सम्बोधन गर्दै भन्नुहुन्छ, मेरो जन्म सफल भयो पशुपति पाए मिठो दर्शन, लागे यो तनमा सहर्ष फलका थोपाहरू वर्षन। मेरो यो मन नाच्दैछ अहिले स्वामी खडा छौ र पो, अहिलेसम्म रहे कुरेर भगवान बाहेक अर्को छ र को। बोलिन् पार्वती गई सदा शिवसँगै मौका विचारिकन, हे कैलाशपते म त हजुरकै जिम्मा लिनुहोस् जीवन। सानैदेखि महेश पाउँ म भनी धाइरहेकी थिएँ, पाएँ बल्ल हजुरलाई प्रभुको नासो बुझाइदिए। मिठा सत्य वचन थिए हृदयका सोझै भन्यौ तापनि, कन्यादान नभई भनौँ म कसरी मेरी पियारी भनी। यस्तै बात गरी सरासर गए राजा गिरीका घर, देखे पर्वतले सुपुत्रीसँगमा त्रैलोकका शङ्कर। अब यता हिमालय पर्वतले आफ्नी छोरी पार्वतीका साथमा भगवान शिवजी आफ्ना घरमा पाल्नु भएको देखेर उहाँलाई पूजन गर्नुहुन्छ, अभिवादन गर्नुहुन्छ, स्वागत गर्नुहुन्छ र भन्नुहुन्छ, भारी स्वागतले महेश्वरजीको गर्दा भए पूजन। हे विश्वेश्वर विश्वरक्षक प्रभु गदगद भयो यो मन। छोरी दिन्छु प्रभु म आज सहजै गर्छु प्रतिज्ञा पनि, हे देवेशपते स्वीकार गर है मेरी पियारी भनी। अब भगवान शिवजीले हिमालय पर्वतलाई सम्बोधन गर्दै भन्नुहुन्छ, पापी दक्ष हुँदा मलाई सतीले छाडी गएदेखि नै ठुलो चोट परेर गई तप गरे राखिन इच्छा कुनै। अहिले यो मनमा गएर रहने इच्छा भयो देवीको, चाहेको मनले थियो मिलन भई लाग्यो मलाई निको। इच्छा बुझ्नुभयो हिमालयजीको, बोल्नुभयो शङ्कर, कन्यादान लिनेछु हे गिरिपते पुरा तयारी गर। डाके पर्वतले बृहस्पति गुरु साथै ऋषि ज्योतिषी, राम्रो लग्न निकाल्न भनी बसे आई पलेटी कसी। निस्क्यो लग्न मुहुर्त अक्षय तृतीया वैशाख महिना जुर्यो, गौरी शङ्करको र पार्वतीजीको पुरा शरीरै फुर्यो। ब्याह निश्चय भई गयो र नृपले सामग्री पुरै लिन, चारैतर्फ खटे चले दूत सबै तत्काल निम्ता दिन। अब यस पछाडि हिमालय पर्वतले आफ्नै छोरी पार्वती र भगवान शिवजीको विवाहका निम्ति तयारी गर्नुहुन्छ। ब्याह मण्डप भव्यतासँग बन्यो मिल्ने जति लोकमा, शोभायुक्त भए जति चिज थिए जम्मा गराए तहाँ। मानौ स्वर्ग झरेछ झैँ हुन गयो सौन्दर्य उत्तम बन्यो, बाजा पञ्चमती गिदाङ्ग नचिया मानौ सुमेरु जम्यो। निम्ता मान्न भनी उपस्थित भए देवी र देवता जन, धेरै सन्त महन्त ब्राह्मण ऋषि गन्धर्व आदि गण। ब्रह्मा इन्द्र बृहस्पति र हरिजी नागादिहरू रहे, देवताहरू जति थिए खुसी रहे सम्पूर्ण जम्मा भए। पढ्थे वेद पुराण चण्डी ऋषिजी आचार्य ब्रह्मा थिए, गर्थे होम हरि र शेष शिवको ब्याह गराइदिए। कन्यादान लिने दिने समयमा आयो कुरा गोत्रको, कोही भन्न सकेन सो समयमा श्री रुद्रको गोत्र यो। आए नारद गाउँदै हर कथा वीणा बजाइकन, कन्यादान दिनोस् हिमालय छिटो शङ्का नमानिकन। स्वामी हुन् गुरु हुन् त्रिलोक भरका बाबा पनि हुन् यिनी, देउताका पनि देवलोकपति हुन् के गोत्र यिनको हुनी। कन्यादान गरे हिमालयजीले छोरी दिए पार्वती, आमन्त्रित अतिथि सबै खुसी भए तहाँ रहेका जति। भोलानाथ विराजमान हुनुभयो शक्ति लिँदै साथमा, आशीर्वाद दिएर लाग्नुभयो श्री रुद्र कैलाशमा। जोडी मिलाई बस्ने विधिको विधान, जोगी बनेर फिर्ने पनि छन् तमाम। यो पूर्वकै चलन हो सबमा चलेको, देखिन्छ बोटहरूमा फल नै फलेको। ब्रह्मा र विष्णु शिवका पनि साथ नारी, पत्नी लिएर सँगमा पृथ्वी चहारी। मानिसलाई ममता क्षमता थपेर, पर्ने हरेक दुःख दर्दहरू खपेर। भन्छन् महापुरुषले घर धर्म वेश, संसारकै मिलन यो सबमा छ एक। चल्दो रहेछ नर नारी मिलेर लोक, भुल्दो रहेछ दुनियाँ गर्दै विवेक। पत्नी वियोग शिवको रसिलो कहानी, आयो घुमेर शिवमा हँसिलो बिहानी।
एउटा रहेछ भुल्ने डुल्ने तगारो, माया सपत्नीसँगको अति नै पियारो। नारी बिना जगत यो अधुरै भएको, प्राणीहरू जननीकै वशमा रहेको। ग्रन्थादिदेखि सजिलै मिल्दा रहेछन्, प्रेमादिले मनहरू फिर्दा रहेछन्। भक्ति बढ्यो रस गढ्यो शिवका कथामा, भुल्नुभयो ऋषिमुनि प्रभुका नशामा। भन्छु म सर्ग परमा शिवका कहानी, गर्छु म वाचन सुनौ झरको नमानी। मैले सुनाए शिवको विवाह, ती शैलजामा हरिको निगाह। गर्ने सुवर्णन अब 14 सर्ग, स्वस्थानीको व्रत किरात पर्व। हरि ओम तत्सत्। ओम स्वस्ति। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां पार्वती कन्यादानं नाम त्रयोदशोऽध्यायः।
पार्वती शिव पार्वती धन्य रहेछिन् पार्वती, शिव पार्वती धन्य रहेछिन् पार्वती, शिव पार्वती धन्य रहेछिन् पार्वती।
ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिना दल निवेक्षणा कृष्णः। काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।